विक्रम सम्वत पात्रो सूर्य सङ्क्रमणका आधारमा गणना गरिन्छ। वर्षको पहिलो दिन अर्थात् वैशाख 1मा सूर्य मेष राशिमा प्रवेश गर्ने भएकाले यस दिनलाई मेष सङ्क्रान्ति पनि भनिन्छ। अन्य महिनाहरू पनि राशिकै आधारमा चल्ने गर्छन्। नेपालमा सरकारी कामकाजमा विक्रम सम्वतलाई आधार मानिए पनि विभिन्न संस्कृति अनुसारका छुट्टा छुट्टै कालगणना पद्धति छन्। हिन्दूहरूले धार्मिक कार्यमा प्रयोग गर्दै आएको शाके सम्वत चैत्र शुक्ल प्रतिपदामा सुरु हुन्छ, जुन चान्द्रमानको पात्रोका आधारमा गणना गरिन्छ। धार्मिक कार्यका लागि विक्रम सम्वत र शाकेको पात्रोलाई मिलाएर प्रयोग गरिन्छ। हिन्दू नेपाली समाजमा वैदिक काल गणना पद्धति विपरीत पूर्णिमामा महिना सकिने शाकेकै गणना पद्धतिमा चल्ने नेपाल सम्वतलाई नेवार समुदायले नयाँ वर्षका रूपमा मनाउँछन्, जुन कार्तिक शुक्ल प्रतिपदाका दिन सुरु हुन्छ। यता विभिन्न समुदायले भने माघ पुसको सेरोफेरमा नयाँ वर्ष मनाउँदै आएका छन्। पुस 15 गुरुङ अर्थात् तमु समुदायको महत्त्वपूर्ण दिन, जसलाई लोसार अर्थात् नयाँ वर्षको रूपमा चिनिन्छ। त्यस्तै माघ शुक्ल प्रतिपदामा तामाङ समुदायले सोनाम लोसार मनाउँछन्। अझ थारू समुदायले माघ सङ्क्रान्तिलाई नयाँ वर्षको रूपमा हर्षोल्लासपूर्वक मनाउँछन्। मगर, छन्त्यार लगायतका जात जातिले पनि यस दिन नयाँ वर्ष मनाउँछन्। फागुन शुक्ल प्रतिपदामा शेर्पा समुदायले ग्याल्पो लोसार मनाएर नयाँ वर्ष मनाउँछन्। यसैगरी मङ्गोल समुदायको लोसार र थारू समुदायले मनाउने माघीले पनि वेदको उत्तरायण लाग्दा माघबाट नयाँ वर्ष सुरु हुने मान्यतालाई अङ्गीकार गरेको पाइन्छ। प्राचीन कालमा संसारका धेरै भागमा उत्तरायण लाग्दा नयाँ वर्ष मान्ने चलन रहेको थियो। आजभोलिको ग्रेगोरियन क्यालेन्डरले जनवरी 1लाई नयाँ वर्ष मान्नुमा पनि यही कारण देखिन्छ। सौरमान अनुसार पात्रो चले पनि दिन मान्ने प्रक्रिया पूर्वीय र पश्चिमा मान्यतामा फरक छ। पश्चिमा मान्यता अनुसार रातको 12 बजेपछि नयाँ दिन सुरु हुन्छ, अर्थात् एक रातको 12देखि अर्को रातको 12 बजेसम्मको अवधि एक दिन हुन्छ। तर पूर्वीय मान्यतामा बिहान सूर्योदय भएदेखि अर्को दिन सूर्योदय भएसम्मको अवधि एक दिन हुन्छ। सौरमान अनुसार गर्मी महिनामा दिन लामो रात छोटो र जाडोमा पनि दिन छोटो रात लामो हुने बताइन्छ। तर दिनमान नै घटबढ हुँदैन। चान्द्रमानको गणनामा तिथिहरू फरक फरक मापका हुन्छन्। तिथि दिउँसो, राति, साँझ, बिहान जतिखेर पनि सुरु हुन सक्छ। वैदिक काल गणनामा भने यस्तो हुँदैन। तिथि र नक्षत्र पुरा मापका आधारमा हुन्छन्, जो सूर्योदयसँग सुरु भएर अर्को सूर्योदय नभएसम्म रहन्छन्। समयको गणना गर्ने पद्धति जे जस्ता भए पनि बितेका वर्षमा भएको कार्यको समीक्षा गर्दै अब गल्ती नदोहोर्याउने प्रतिबद्धता जनाउने र नवीन कार्य सुरु गर्नेहरूका लागि पनि नयाँ वर्षले प्रेरणा दिइरहेको हुन्छ। सगरमाथा टेलिभिजनका लागि रामप्रसाद धितालको सहयोगमा हरि नेउपाने, काठमाडौँ।